लु त यदि स्वयंसेवा गरौँ त एकदमै व्यवस्थित गरौँ त व्यवस्थित। राहत वितरण कार्यक्रमको 26औं हप्ताको प्रमुख अतिथिको रूपमा पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटुवाल ज्यू पाल्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्छौँ। ल सबैले ताली बजाउँ। ल तपाईँहरूलाई दृष्टिविहीन हेरेर मात्रै दिउँ है, हेरेर मात्रै दिउँ यहाँ फेरि। ए ल
भोका नाङ्गा मान्छेहरू, हजारौँ मान्छेहरू सडकमा पीडित भएर बसिरहेका छन्। कतिले ज्यान पनि गुमाएका छन्, कतिले काम नपाएर बोर्डरबाट बाहिर विदेशतिर गएको लर्को तपाईँहरूले रात दिन देखिराख्नु भएको छ। टुँडखेलमा त्यत्तिकै भिड हुन त टुँडखेलमा अहिले एक दुई दिन भयो त्यहाँबाट हटाएका।
तपाईँहरू यहाँ बस्दै बस्नु, अगाडि नबढ्नु त, हामीले भनेपछि अगाडि बढ्नु। ल यो समाप्नु।
मलाई पनि भोक लाग्छ, मलाई भोक लाग्दा नेपाली दाजुभाइले पनि भोक लाग्छ, मलाई रोग लाग्दा नेपाली दाजुभाइले पनि रोग लाग्छ र त्यो रोग सबै नेपालीहरू मात्रको चाहिँ रोग हो। नेपालले मात्रै चाहिँ यो चाहिँ नेपाललाई दुख्छ, हामीलाई पनि दुख्छ र यो चाहिँ कोरोना भाइरसले संसारलाई अहिले चाहिँ सताइराखेको बेलामा यो सानो रूपमा तपाईँहरूले साङ्केतिक रूपमा जुन गर्नुभएको छ, यो मैले हेर्दाखेरि यो प्रशंसनीय छ। र
कार्यक्रममा हामीले निमन्त्रणा गरेर व्यस्त समयको बावजुद पनि हामीलाई माया गरेर हाम्रो यो एकदम पवित्र काममा व्यस्त समयको बावजुद उहाँ अरू विभिन्न कार्यक्रम छोडेर आज हाम्रो यो राहत वितरण कार्यक्रमको 26औं हप्ताको प्रमुख अतिथिको रूपमा पूर्वप्रधान सेनापति महारथी रुक्माङ्गद कटुवाल ज्यू पाल्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्छौँ। ल सबैले ताली बजाउँ। हाम्रा प्रमुख अतिथिज्यूलाई हाम्रा आजका हाम्रा सहभागी सहयोगी हाम्रो चाहिँ इन्जिनियर हरिशङ्कर महतोज्यूलाई खाताद्वारा सम्मान गरिदिनु पनि आग्रह गर्दछु। विशेष गरेर 100 परिवारलाई हो त्यहाँ राख्नु, अनि 100 परिवारको लागि हामीले ल्याएका छौँ। तपाईँहरू यो हाम्रो दृष्टिविहीनहरूको लागि मात्रै समर्पण गरिएको छ, हजुरले यो कुरा बुझिदिनु होला। यो राहत वितरण गर्नुभन्दा अगाडि प्रमुख अतिथिज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनको लागि म हार्दिक आग्रह गर्दछु। हजुर।
आजको यो पुण्य कार्यक्रम चाहिँ यो दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले केही मात्रामा भए पनि यो कोरोनाले थलथलो भएर बसेका नेपालीहरू समाजमा अहिले यस्ता चाहिँ भोका नाङ्गा मान्छेहरू, हजारौँ मान्छेहरू सडकमा पीडित भएर बसिरहेका छन्। कतिले ज्यान पनि गुमाएका छन्, कतिले काम नपाएर बोर्डरबाट बाहिर विदेशतिर गएको लर्को तपाईँहरूले रात दिन देखिराख्नु भएको छ। टुँडखेलमा त्यत्तिकै भिड हुन त टुँडखेलमा अहिले एक दुई दिन भयो त्यहाँबाट हटाएका। अनि तिलगङ्गातिर पशुपतितिर जानुहोस् त्यस्तो छ, महालक्ष्मी थानतिर जानुहोस्, जहाँ पनि यस्तै चाहिँ ठाउँ ठाउँमा यस्तो छ। यो कार्यक्रममा ताराबहादुर कुँवर अनि हाम्रो हरिशङ्करजी, रामचन्द्रजीहरू मिलेर यो सानै भए पनि एउटा चाहिँ यो 26 चरणको कार्यक्रम जुन गर्न लाग्नु भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अनि यो सानै रूपमा भए पनि, एउटा थोरै रूपमा भए पनि, एउटा साङ्केतिक रूपमा अरू पनि यस्ता सामाजिक अभियन्ताहरूलाई पनि एउटा चाहिँ साहस होस्, एउटा चाहिँ यही केही गरेपछि केही दिनुपर्ने रहेछ। नेपाली दाजुभाइहरूलाई भोक लाग्दाखेरि मलाई पनि भोक लाग्छ, मलाई भोक लाग्दा नेपाली दाजुभाइले पनि भोक लाग्छ, मलाई रोग लाग्दा नेपाली दाजुभाइले पनि रोग लाग्छ र त्यो रोग सबै नेपालीहरू मात्रको चाहिँ रोग हो। नेपालले मात्रै चाहिँ यो चाहिँ नेपाललाई दुख्छ, हामीलाई पनि दुख्छ र यो चाहिँ कोरोना भाइरसले संसारलाई अहिले चाहिँ सताइराखेको बेलामा यो सानो रूपमा तपाईँहरूले साङ्केतिक रूपमा जुन गर्नुभएको छ, यो मैले हेर्दाखेरि यो प्रशंसनीय छ। र अरू हुने खानेहरूलाई पनि यसले चाहिँ केही साहस दिएर यी खान नपाउने, लाउन नपाउने, भोकै बस्नुपर्ने, रोगको लागि औषधि मूलो नपाएकाहरूलाई केही गर्न सकियोस् भन्ने एउटा बाटो देखाइदिने जुन तर्जुमा तपाईँहरूले गर्नुभएको छ, यो चाहिँ प्रशंसनीय छ। यस्तै तपाईँहरूले चाहिँ चेपाङ बस्तीमा के के घरहरू बनाइदिने, यस्तै तपाईँहरूले चाहिँ यो रिङ रोडहरू चाहिँ उ गर्ने, सफासिफी गर्ने।
विभिन्न उहाँले धेरै कार्यक्रम, उहाँ चाहिँ किनभने सानो तहबाट उठेर आउनु भएको, ठेलागाडी चलाएर त्यो चाहिँ के भन्छ त्यो साइकल चलाएर दुःख गरेर उहाँ चाहिँ यो अवस्थामा पुग्नु भएको हुनाले उहाँहरूलाई नेपालीहरूको दुःख सुख भोग अनिद्रा भन्ने के हो भनेर उहाँले आफैले भोगेर आउनु भएको छ। त्यस कारणले उहाँप्रति यस्ता जनताहरूप्रति एउटा सहानुभूति छ, एउटा ममता छ, दया छ, माया छ। त्यही भएर उहाँ यस्तो कार्यमा लाग्नु भएको छ र जीवनभर यो कार्यमा उहाँ लागिराख्नु भएको छ र उहाँको एक्जाम्पल दिँदै उहाँलाई हेर्दै अरू नेपालीहरूले पनि यस्तै कामहरू गर्न चाहिँ सकुन् र सबै नेपालीहरूले बिहान बेलुका टन्न अगाउजी खान पाउन्, रातभरि आनन्दसँग सुत्न पाउन्, औषधमूलक पाउन्, काम पाउन् र खाना लाउनको लागि दुःख नहोस् र विदेशतिर जान भौतारिन नपरोस्। नेपालभित्रै हामी सब चाहिँ आफ्नै खुट्टा उभिएर खाना लाउन पाऊँ, अगाउजी बस्न पाऊँ, पढ्न पाऊँ, औषधमूलक गर्न पाऊँ इत्यादि कुराहरू र नेपाल चाहिँ एउटा सक्षम, सबल र समृद्धशाली नेपाल बनोस् भन्ने त्यो उद्देश्यका साथ यस्तै कुराहरूले मद्दत गर्ने हो। यसले सम्पूर्ण नेपालीहरूलाई एउटा चाहिँ उजागर ल्याइदियोस्, एउटा उत्साह दियोस्, एउटा चाहिँ नमुना दियोस्। यही नै मेरो चाहिँ शुभकामना छ सबैलाई। तपाईँहरूलाई, टिमलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र सबैलाई मेरो नमस्कार छ। धन्यवाद।
धन्यवाद। त्यो पोखेला है, पोखेला हेर्नु, हामीले यत्रो माया गरेर ल्याएका छौँ। यो जिरा मसिनो चामल ल्याएका छौँ, तपाईँलाई सस्तो चामल पनि होइन, यो 90 रुपियाँ किलोको चामल ल्याएका छौँ हामीले। यहाँहरूलाई एकदम मिठासले सुखले हाँसेर तपाईँहरू तिहार मनाउनु होला भन्ने हामी कामना गर्दछौँ। ल अब तपाईँहरू चाहिँ नि दृष्टिविहीनको लागि मात्रै हो है, आज अर्को पटक कार्यक्रममा गरौँला, आज दृष्टिविहीनलाई मात्रै हो। ल अशक्त अपाङ्ग उहाँलाई पनि छ, नाम छ, यहाँ हेरेर मात्रै दिनु होला, दृष्टिविहीनलाई मात्रै हो। होइन, दृष्टिविहीनलाई नाम लेखेको। ल तपाईँहरूलाई ल दृष्टिविहीन हेरेर मात्रै दिउँ है, हेरेर मात्रै दिउँ यहाँ फेरि। ए ल फोटो हेर्नु है।
मलाई बाटो कटाइदिनु, मलाई बाटो कटाइदिनु।
होइन त्यो बुढी आमाको फेरि पोखिएन त्यहाँ। ए ल ल उसलाई ल हामी होइन, हामीले 100वटा मात्रै ल्यायौँ, यहाँ त दृष्टिविहीन मात्रै भन्नुभयो सबै। अब हामीले दृष्टिविहीनलाई मात्रै भनेर 100 प्याकेट ल्यायौँ। हामी व्हिलचेयरवालाहरूलाई अस्ति नै दिइसकेका छौँ। ल ल ल ल भिड गर्नु न, उता हट्नु न, हामी दिइहाल्छौँ तपाईँलाई बोलाएर। आँखा नदेख्ने भनेको छ, तपाईँको दिइहाल्छौँ, यहीँ नै दिइहाल्छौँ हामी। तपाईँहरू लाइन बस्नु त, यहाँ भिड गर्नु, तपाईँहरू आँखा नदेख्ने भने होइन रहेछ। ल लिएर पठाइदिन्छु, ल लिएर पठाइदिन्छु। तल तल आछ, तल तल हो ल जानु तल
आरामसँग आरामसँग, नचेप्नु नचेप्नु, अहिले ठाउँ छैन एकछिन।
ल सिद्धियो सिद्धियो ल सिद्धियो। ल तपाईँहरू सबै घर जानु, भोलि ल्याइदिन्छौँ हामी, भोलि। ए बाबु गाडी माथि लैजा, यहाँ भिड भयो होला। तपाईँहरू त्यहाँ लाइनमा गएर बस्नु त, हामी लाइनमा ल्याइदिन्छौँ, तपाईँ ल्याउनु
अघि नै लाइनमा बस्दा बस्दा चाहिँ भित्र यहाँ बुटुटु भेला पारे, अनि अहिले चाहिँ फेरि लाइनमा बस्नु।
हो। ल हामी दिन्छौँ।
गइहाल्नु।
ल जानु जानु, तपाईँ त्यता यहाँ पुग्छ तल। तपाईँहरू यहाँ बस्दै बस्नु, अगाडि नबस्नु त, हामीले भनेपछि अगाडि बस्नु। ल ल यो सामान
हाम्रो हात समाउँदिनु है।
ल तपाईँ त्यहीँ बस्नु, त्यहीँ बस्नु, हामी त्यही भन्यो अगाडि नबस्नु।
ल ल ल ल तपाईँ त्यहीँ बस्नु, हामी त्यहीँ। ल ए त्यहाँ तपाईँ अगाडि जानु न, कहाँ अर्को टेलिभिजनलाई तपाईँ नआउनु यार, उताबाट आउनु।
कता जाने अब? यता
ल पर्ख त्यहाँ अगाडि बढ्ने होइन।
दाजु तपाईँ यहीँ बस्नु होइन, उहाँले दिनुहुन्छ, तपाईँ
ल ठिक छ, त्यहाँ बस बस। कहाँ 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 ल ल सम
अब उहाँलाई चाहिँ लिनु पऱ्यो। ल
ल, आफैमा दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, राहत सामग्री पाउनु भएको छ।
ल त्यहीँ बस्ने, त्यहाँ अगाडि बढ्ने।
यसलाई कोही सहाराको आधारमा चाहिँ बाहिर निकालिदिनु होला, उहाँले सामग्री पाएपछि।
अनि दुईजनाले लान पाइँदैन कि एउटा घर एउटा लाने। त्यहाँ बस, त्यहाँ बस। अब एउटै घरमा दुईजनाले लग्ने। यो छोड्ने। तपाईँ त्यही बस्नु, अगाडि नबढ, हामी ल्याइदिन्छु। दृष्टिविहीन हो। ल ल्याउ भने। ल ल ल सम।
समाउन नि, यता आउनु।
ए भयो नि त।
होटेलमा बनेरै दुईचोटि लागिसक्यो। हेर्ने होइन अब, अनि नसक्नेलाई चाहिँ।
ल ल ल। आज दृष्टिविहीन मात्रै भए पनि तपाईँ अपाङ्ग हुनुहुन्छ। ल हस् सर, हस् ल, धन्यवाद। अगाडि नभने तपाईँ दृष्टिविहीन होइन, तपाईँ अगाडि गइहाल्नु, अर्को ल्याउनु। आँखा पछि आउने, पछि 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 पछि। यहाँ यो आँखा नदेख्ने होइन, यो भाइलाई हो। लगिहाल्यो त्यो। ल यो भइसकेको छ, लुकाइहाल्यो तिमी। ल ल ल ल ल होइन, ल हामी दिन्छौँ। ल ल ल ल जाऊ। ल पोख्यो। ल पर बस बस, हामी दिन्छौँ।
एउटा त यिनीहरूलाई मात्र फलो गरेरै बन्छ होला, यिनीहरू कहाँ कहाँ जान्छ फलो गर्ने कि।
ल ल ल ल तपाईँ त्यही बस्नु, त्यही बस्नु, उसलाई मात्रै लैजाऊ। तपाईँ त्यही बस्नु, हामी त्यही ल्याउँछ, त्यही ल्याउँछ। त्यही भयो, भिड गर्ने। ल जा, त्यही बस्नु, त्यही त्यही त्यही।
अनि फेरि 8 5 85 अनि 1 र 2 12।
विकासको लागि खर्च गर्ने भनेको छ। त्यसले गर्दा उनीहरूले दिएनन् भने पनि मैले उठाएको पैसाले नै चिना तिना घर बनाएर बस्न पुग्ने मैले त्यो व्यवस्था गरिसकेको कुरा प्रमुख अतिथिज्यू समक्ष जानकारी गराउँदछु। र त्यसै गरी हामीले यो अब यो जुन कोरोना कारणले यो प्लाज्मा थेरापी भन्ने रगतको अभाव देखिएको हुनाले मैले 5 हप्तासम्म, हप्तै पछि 5 हप्तासम्म रक्तदान जीवनदान अभियान भन्ने चलाएर 171, 161, 163 पाउन्ड रगत चाहिँ सङ्कलन गरेर मैले रक्त सञ्चार केन्द्र नेपाल रेड क्रस सोसाइटीलाई पठाएको कुरा पनि प्रमुख अतिथिज्यूसँग जानकारी गराउँदै र आज हामीले यो कार्यक्रममा हामीले यस्तो निष्कलङ्कित, साहसिक, इमान्दार अनि के चाहिँ नेपाललाई माया गर्ने एकदम सशक्त देशभक्त नेपाल आमाको सपुत पूर्व प्रधान सेनापति महारथी के अरे चाहिँ रुक्माङ्गद कटुवालज्यूलाई हामीले प्रमुख अतिथि रूप पाएका छौँ। उहाँहरूलाई पवित्र हातले पवित्र सम्मान दिनको, पवित्र यो दिनको लागि हामीले चाहिँ नि सुरु गरेका छौँ। यति कुरा यहाँलाई हामीले जानकारी गराउँदै अब हामीले विधिवत रूपमा
अब हामीले के गर्नुपर्छ, प्रमुख अतिथिलाई बोल्न दिउँ।